कञ्चनपुरको भीमदत्त नगरपालिका 3 भाँसीमा रहेको महाकाली मोडर्न पब्लिक स्कुलले निर्वाचन सम्पन्न गरेको छ। शुक्रबार आफ्नै विद्यालयमा आवश्यक पर्ने विद्यालय क्याप्टन, विद्यालय भाइस क्याप्टेन, विद्यालय भाषागत क्याप्टन, सहायक विद्यालय भाषागत क्याप्टेन, विद्यालय अनुशासन क्याप्टेन, विद्यालयका सहायक अनुशासन क्याप्टेनको निर्वाचन सम्पन्न गरेको हो। आफ्नो विद्यालयमा अध्ययनरत कक्षा 5 देखि कक्षा 12 सम्मका विद्यार्थीहरू, विद्यालयका शिक्षक शिक्षिकाहरू सँगसँगै अन्य कर्मचारीहरूले पनि निर्वाचन प्रक्रिया अनुसार नै उम्मेद्वारहरूलाई भोट दिने र उनीहरूलाई विजेता गराउने नियम रहेको छ। प्रत्येक वर्षको नयाँ शैक्षिक सत्रमा निर्वाचनको आयोजना गरी माथि उल्लेखित सबै पदमा निर्वाचन गरी उत्कृष्ट विद्यार्थीलाई निर्वाचनको माध्यमबाट छनौट गरिने विद्यालयका प्रिन्सिपल दिजराज भट्टले बताउनुभयो। अहिलेको यो समयमा नेतृत्व कसरी गर्ने, भोलि गएर आफ्नो नेतृत्व क्षमताको विकास र अहिलेबाट नै सुरुवात होस् भन्ने प्रमुख उद्देश्यको साथमा यो निर्वाचन प्रणाली अपनाएर छनौट गरिएको उहाँले जानकारी दिनुभएको छ।
धन्यवाद। सर्वप्रथम म शुक्लाफाटा टिभीलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु। नमस्कार, म दिजराज भट्ट, यस विद्यालयको प्रिन्सिपल। र हामीले प्रत्येक वर्ष यसरी शैक्षिक सत्रका लागि हामीले निर्वाचन गर्ने गर्छौँ, जसमा चाहिँ हाम्रो school captain, school vice captain अनि discipline captain, discipline vice captain, language क्याप्टनदेखि लिएर हाउस क्याप्टन सबै विधाहरूमा हामीले बच्चाहरूलाई पनि अहिलेदेखि एउटा चाहिँ लिडरसिप, एउटा नेतृत्व कसरी गर्नुपर्छ भन्ने सिकाउनको लागि र उनीहरू चाहिँ भोलिको दिनमा गएर चाहिँ एउटा लिडरसिप क्यापासिटी उनीहरूको डेभलप होस् भन्ने हेतुले चाहिँ हामीले चाहिँ यी पोस्टहरू क्रिएट गरेर हामीले चाहिँ यो निर्वाचनबाट नै गइरहेछौँ। किनभने यसको लागि चाहिँ अब नोमिनीहरू धेरै हुने गर्छन्, प्रतिस्पर्धीहरू, जस्तै अब स्कुल क्याप्टनकै लागि म पनि हुन्छु भन्ने हामीले 10 क्लासलाई मात्रै यो अवसर दिन्छौँ, स्कुल क्याप्टनको लागि अप्पर स्टुडेन्टलाई मात्रै दिन्छौँ। अब त्यसमा इन्ट्रेस्टेडहरू धेरै हुन्छन् र त्यही भएर अब यो मतदानबाट गयो भने चाहिँ सकेसम्म निष्पक्ष होस् र अनि त्यसपछि एउटा राम्रो क्यापेबल क्यान्डिडेट चाहिँ आओस्, जसले चाहिँ यदि राम्रो क्यान्डिडेट आयो भने उसले भोलिको दिनमा चाहिँ स्कुलमा चाहिँ राम्रो इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि र अन्य क्लासका भाइ बहिनीहरूलाई आफूभन्दा जुनियर होस् वा आफूसँगको साथीहरू सबैलाई चाहिँ स्कुलमा चाहिँ राम्रो इन्भाइरोमेन्ट क्रिएटको लागि उसले सहज भूमिका खेलोस् भन्ने उद्देश्यले हामीले चाहिँ यो आज निर्वाचन गरिरहेछौँ। र आजको यो निर्वाचनको स्थलगत रिपोर्टिङ गरिदिनु भएकोमा शुक्लाफाटा टिभीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र आउने चाहिँ जेनेरेसनले पनि यो चाहिँ सिकोस् भन्ने पनि हो। दोस्रो कुरा हाम्रो जो चाहिँ तपाईँहरूको चाहिँ निर्वाचन पनि हुन्छ, त्यो निर्वाचनको बारेमा जानकारी गराउने हेतुले पनि हामीले यो गरेका हौँ। हामीले निर्वाचन आयोगबाट नै मतपेटिका लिएर सबै स्वस्तिक छापहरू पुरै हामीले चाहिँ यो चाहिँ मतपत्रहरू पनि हामीले त्यसै खाली बनाएका छौँ। त्यसमा हाम्रो विद्यार्थीको नाममा चाहिँ भोटिङ छैन, हामीले चुनाव चिन्ह राखेका छौँ। चुनाव चिन्हमा विद्यार्थीले चाहिँ मतदान गर्नेछन् र मत बदर पनि हुन सक्नेछन्। हामीले सबै कुराहरू सिकाएर यो निर्वाचनमा जुन प्रक्रिया अपनाइन्छ र सम्पूर्ण प्रोसेसहरू अपनाएर हामीले चाहिँ त्यसरी नै यो मतदान चाहिँ हामी गरिरहेछौँ। यसमा सिकाइ भनेको चाहिँ के भयो भनेपछि अब जस्तै निर्वाचनमा भोलिको दिनमा हामीले चाहिँ निर्वाचनमा कसरी चाहिँ एउटा चाहिँ राम्रो चाहिँ मान्छेलाई कसरी चुन्नुपर्छ भन्ने एउटा सिकाइ चाहिँ त्यो पनि हुन्छ। किन निर्वाचनमा धेरैजसो विद्यार्थीहरू वा चाहिँ हाम्रा चाहिँ गाउँघरमा पनि बुढापाकाहरूलाई पनि यो मतदान सम्बन्धी जानकारी नभएर पनि धेरै मतहरू बदर पनि हुने गर्छन्। र यो सिकाइ हामीले विद्यालयबाट गऱ्यौँ र प्रत्येक विद्यालयले यसरी गरिदिने हो भने यी बच्चाहरूले घरमा गएर आफ्ना चाहिँ जस्तै अशिक्षित अभिभावकहरू पनि धेरै हुन्छन् वा पढे लेखेका अभिभावकहरूलाई पनि धेरैलाई यो चाहिँ मतदान कसरी गर्ने भन्ने पनि जानकारी हुँदैन। र यसको सिकाइ गर्नको लागि पनि यो प्रभावकारी होस्, भोलिको दिनमा पनि यो चाहिँ अलि इफेक्टिभ होस् भनेर हामीले बच्चाहरूलाई निर्वाचन कसरी गर्ने भनेर सिकाउन पनि खोजेको हो। र त्यसमा हाम्रो बच्चाहरू अहिले पोख्त भएर मजाले यिनीहरूले मतदान एकदमै हर्षोल्लासका साथ यिनीहरूले चाहिँ मतदानमा सहभागी भएको छन्। तपाईँहरूले देखिसक्नुभयो होइन, एकदम खुसीका साथ लाग्नु भएको छ। सकेसम्म आज नै हामीले यी मतहरू गणना गरेर अनि सन्डे आइतबार हामीले घोषणा गरेर यिनीहरूलाई शपथ गराएर यिनीहरूलाई ब्याज हस्तान्तरण गरेर यिनीहरूलाई चाहिँ जिम्मेवारी दिनेछौँ।
अनि आज यो लगभग तपाईँको 2048 सालमा स्थापित भएर 2082 आइपुग्दा यस विद्यालयले आफ्ना विभिन्न क्रियाकलापहरू अन्तर्गत यो निर्वाचन प्रणाली के कस्तो हुन्छ र कसरी निर्वाचन गरिन्छ भन्ने कुरा नानीबाबुहरूलाई जानकारी दिने उद्देश्य लिएर आजको यो कार्यक्रम गरिएको हो। यसमा मलाई पक्कै पनि के आशा छ भने यसबाट बच्चाहरू निर्वाचन सम्बन्धी हुन्छन्, कमसेकम उनीहरूले त्यो कुरा जान्दछन्।
यसको बारेमा उनीहरूलाई थाहा हुन्छ, कसरी निर्वाचन प्रणाली भनेको कसरी आफ्नो लिडर चुन्नुपर्छ भन्ने कुराको जानकारी हुन्छ भन्ने मलाई लाग्छ। र यसको साथसाथै अब यस विद्यालयले विभिन्न तरिकाले यो विभिन्न क्रियाकलापहरू गर्दै आएको छ र आगामी भविष्यमा पनि यस्ता कार्यक्रमहरू गर्दै रहनेछ भन्ने आशा गरेको छु। धन्यवाद।
Namaste सबैलाई। I'm Pratima Mora. I'm a proud student of Mahakali Modern Public School of grade 9. I was nominated as the candidate for the post of school captain of Mahakali Modern Public School.
अनि तपाईँ चाहिँ के छ, तपाईँ स्कुलमा यदि नोमिनेट हुनुभयो, जित्नुभयो भने के छ तपाईँका योजनाहरू, कसरी काम गर्नुहुन्छ?
If I elected as the school captain, I will make the school proud, as well as I will make sure that every student feel seen, heard, motivated, not only the school events as well as every single day. The leadership journey is not just a role for me. It's a journey where I began my leadership journey at first at the grade 7. I got the opportunity to become the house vice captain of Hello House, and from that I learned how to control every student. And at the grade 8, I got the opportunity to be the house captain of Hello House. And the previous year, at grade 9, I got the opportunity to serve as the school vice captain of Mahakali Modern Public School. So now at the grade 10, I think that I'm fully capable to make one more step ahead. That is the role of school captain, and I think I'm fully capable that I will do better and make sure that our school and make everyone proud. That I want to say my voters that if they cast their vote for me, I will not feel or let them down, and I will organize different types of events in our school that they don't have to be or they don't have to make complaint of anything.
Namaste, this is me Prasna Bisht, a proud student of class 10. I'm here as a candidate of school captain, a responsible post which I think I'm capable of handling.
So
if I become the school captain, I will make sure that I will make the positive change in our school for sure. My election symbol is Dafe, means Lophophorus, the national bird of Nepal. If you cast votes for me, I will obviously make sure that no one will have any complaints regarding to anything. I know that our school conducts many different programs, but I will even make them more effective towards all the students. No student will ever complain to anything. I'll make sure this. I will make each and every student comfortable for everything. No one will be left behind. Everybody will get the equal opportunity for shining and for giving their views and ideas in all the sectors, and let them participate in all the things they want to participate.
So
what I want to say my voters is, if they cast vote for Dafe, Lophophorus, I will make sure that they will obviously feel happy. They won't regret their decision for casting votes for Dafe, because I will be the one who will be their supporter. I will be the one who will lead them in the best way, because leader is the one who have to know the way, who have to go the way, and who have to show the way to everyone. So I'll be the leader. I will be the better leader who will try to know the way from even others, who will show them the way and who will take them to the way which is positive, and obviously make positive changes in each and every students from smaller to seniors all. I'm really thankful to our respected founder principal sir, Mr. Dijraj Bhatta, because he is the pillar to our success. He is the one who make our school great from greater. He is the reason behind the success of each and every student. All the teachers, students are really thankful to him. He is the one who helps us in each and every span of our life. He is the one who have always supported us in every sector.
हाम्रो शुक्लाफाटा टिभीलाई सब्स्क्राइब गरेर सहयोग गरिदिनुहोला।